पेसर को दुष्ट आत्मा बोकेर अनि अझ पेसर छ अरे। कहाँ छ पेसर? त्यहाँ मोबाइल एक ठाउँमा राखेर मलाई हेरिराख्नु, पेसर सेसर सबै गायब हुन्छ। छोड्दे दुष्ट अन्धकारको आत्मा, मोबाइल राख्नु छिटो, छोड्दे भन्दैछु।
यीशु, यीशु,
ओइ पेसर को दुष्ट आत्मा,
यीशु, यीशु,
दुष्ट घिनित आत्मा,
हालेलुया,
सबै बाहिर निकाल, सबै छोड्दे। भुँडीभित्र हालेको छ अनि पेसर भनेर कुदाछस् मण्डलीलाई, नराम्रो घिनित आत्मा, छिटो निकाल बाहिर। ल पेसर को दुष्ट आत्मा हेर, ल हेर पेसर को दुष्ट आत्मा तल कति लामो भयो अरे, माथि कति लामो अरे। ल मान्छे बढ्नु पर्ने पेसर बढाएर राखेको छ।
हालेलुया,
ठस, छोड्दैन भनिसकेँ मैले, के गरिआएँ तँलाई येशूको नाममा सिस्नो हान्छु दुष्ट।
हालेलुया,
भएर कस्तो बोल्दैछ। पवित्र आत्माको आगाको सिस्नो हान्छु तँलाई म, निकाल्न होइन के को हुँ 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 गरेको, निकाल भनिसके। ल हेर फेरि होइन के गरेको, कसलाई तमासा देखाएको त यहाँ आएर हुँ। ओइ पेसर को दुष्ट आत्मा, के हो तेरो नाम? पेसर बनाएर सताउने दुष्ट आत्मा मण्डलीलाई। साह्रो परेको। तिम्रो मोबाइलमा भिडियो भइसक्यो यहाँ, टेन्सन नलिनु। उहाँ हेर न, उहाँ त्यसलाई समस्या परेको पेसर को दुष्ट आत्मालाई हेर। डाक्टर उत्रिसक्नु भयो, हाम्रो यीशु डाक्टर उत्रेपछि पेसर को दुष्ट आत्माको चिल्ली बिल्ली चटपटे हुँदैछ।
यीशु, यीशु, यीशु,
मेरो यीशु उत्रेपछि चिल्ली बिल्ली चटपटे हुँदैछ पेसर को दुष्ट आत्मा।
Ice cream cake. Ice cream cake.
ठस, ल हेर पेसर को दुष्ट आत्मा धकु धकु गर्ने लगा हाल्दैछ दुष्टले, अनि पेसर को दुष्ट आत्मा भन्यो दबाई गरो डाक्टर पास कुदो येशूको नाममा जा जा पेसर को दुष्ट आत्मा, छोड्दै छोड्दैन, तेरो तमासा निकाल छिटो।
यीशु,
के गर्ने भनेको यो बहिनीलाई?
यीशु, यीशु, यीशु,
छोड्छस् कि छोड्दैनस्?
यीशु,
स्वर्गदूत त्यहाँ आइसक्नु भएको छ, परमेश्वरको शक्ति त्यहाँ उत्रिसकेको छ।
यीशु,
आज त जलिस खत्तम भइस अब दुष्ट मान्दैनस्? तैँले जसरी चटपटे हालेका छस् त्यसै गरी पवित्र आत्माको आगोले तँलाई सिस्नो हानेर तँलाई तिलीपितिली बनाउँछु। दुष्ट अधिकार दिएको छ मलाई, मेरो मानिसहरूमा त्यहाँ छल गर्न पाउँछस्? सबै निकाल, सबै निकाल,
हालेलुया,
छोड्दै छोड्दैन यो बहिनीलाई भनेको। निकाल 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 सबै। त्यो भुँडीमा बस्ने छैन पेसर को आत्मा। पेसर कति लामो अरे, पेसर कता अरे,
हालेलुया,
कति कस्तो पेसर हालेको छस् तैँले, छिटो भन्।
हालेलुया।
सिधा सिधा मोबाइलको सिधा, मोबाइलको सिधा, मोबाइलको सिधा। कस्तो कति अरे पेसर, के भनेको अरे डाक्टरले?
160 देखाएको गुरुबा,
कति?
160
160 को पेसर। तल माथि कहाँ कहाँ पेसर भनेको अरे?
माथि 160 तल 100।
तल माथि 160, तल 100। अनि मान्छे ढल्ने पेसरले त मान्छे त मर्छ त, अनि पेसर को दुष्ट आत्मा बोकेको छ, अनि कहाँनिर राम्रो हुन्छ?
थाहा पाउनुभयो पेसर?
टाउको दुखेको चाहिँ अस्तिदेखि नै दुखिरहेको थियो, अनि प्रार्थना गर्दा कम हुने फेरि दुख्ने भइरहेको थियो। हिजो चाहिँ चर्चमै डाक्टर, बाहिरको डाक्टर आएको थियो, अनि देखाएको, धेरै देखायो। फेरि बिहान पनि देखाउन गएको 160 देखायो बिहान चाहिँ।
बिहान 160 देखायो। कहाँ 160 देखायो? कुन भागमा?
माथि।
माथि। अनि तल?
तल 100।
तल 100, माथि 160 भनेपछि कति भयो? 260। 260को प्रेसरले त मान्छे त 260को प्रेसरले मान्छे झर्छ, अनि 260को प्रेसर त शैतान रहेछ त।
260 भएको।
अहिले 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 के हुँदैछ?
अहिले राम्रो हुँदैछ गुरुबा, धन्यवाद।
मोबाइल एक ठाउँमा राखेर बोल्नु भन्यो भने तपाईँ सुन्दैन केही। मोबाइल एक ठाउँमा राख्नु त अनि बोल्नु। मसँग बोल्दा पनि निको हुन्छ, त्यस्ता प्रेसर सेसर सबै भाग्छन् मसँग बोल्दा, बुझ्नु हुँदैछ? खोइ प्रेसर खोइ तपाईँको? अब जचाउनु त, अब त्यो अब मासु र भात खानु टन्न प्रेसर भाग्छ। त्यस्ता प्रेसर सेसर दुष्ट आत्मा बोकेको छ अनि प्रेसर अरे शैतानको प्रेसर हो त्यो, मानिस त्यो डक्टरको प्रेसर होइन, शैतानको प्रेसर। येशूको नाममा त्यो लात्ताले हानेर पठाइदिनु, येशूको नाममा जा भन्नु गइहाल्छ। छोडिदे, हेरिराख्नु यता। मोबाइल एक ठाउँमा राख्नु भन्छु, मोबाइल किन पक्रेको?
मोबाइल चलेको भने म चाहिँ चलिरह होला।
त एक ठाउँ बस्नु न अनि अब मोबाइल त्यो नहल्लिने ठाउँमा सुन्नुहोस्। अब यता मलाई हेरिराख्नुहोस्। छोडिदे प्रेसर, ओइ छोडिदे, हेरिराख्नु। छोडिदे भनेको प्रेसरको आत्मा छोड। हेर्नुहोस् परमेश्वर कस्तो, ओहो हो हो हो, हेर्नुहोस् अब त्यो प्रेसरको आत्मा जल्नेछ। छोडिदे, मलाई हेर्नु न, म तपाईँ सिधा हुनु न मोबाइलको कस्तो हो यार।
हेरिरहेको छु।
सिधा हुनु, मलाई हेरिराख्नु। छोडिदे प्रेसरको आत्मा, छोडिदे भनेको बहिनीलाई तँ जल्नेछस्, बुझिस्? तँलाई पवित्र आत्माको अग्नि खनाइदिउँ। निकाल निकाल, तँ दुष्टको खेल हो, ओइ तँ दुष्टको खेल हो, तँ शैतान शरापित आत्मा, तँलाई म येशू नासरतको नाममा श्राप दिन्छु। निक्ली निक्ली, छोड भनेको, निक्ली छोड। त्यो प्रेसर छैन यसमा, क्यान्सल गर। येशूको नाममा तैँले छल गरेस् मण्डलीलाई, यो परमेश्वरको छोरी हो, छोड भन्दैछु। ठस। अब हेर्नुहोस् है, पुरा स्वतन्त्र हुँदैछ, जाँदैछ जाँदैछ, फेरि हो जा, फेरि हो जा, फेरि हो जा, फेरि हो जा, जाँदैछ जाँदैछ जाँदैछ, फेरि हो जा, फेरि हो जा। उफ, ओहो हो हो, आगो उत्रेको छ। अब अहिले यतिखेर जा, छोड्दै, पेटबाट पनि निकाल, सबै निकाल, सबै निकाल, सबै निकाल। जा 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 जा, पुरै जा। नहेर्नुहोस्, दुष्ट जाँदैछ जाँदैछ जाँदैछ।
हालेलुया।
ओहो हो हो हो, आगो उत्रेको छ। ठस ठस, ओहो हो हो हो, नष्ट हुँदैछ, नष्ट हुँदैछ। पवित्र आत्माको शक्ति र आगोले जलाउनु हुँदैछ। परमेश्वरको आत्मा उत्रिनु भएको छ। 260को प्रेसर क्यान्सल हुँदैछ। डक्टरले जाँच्दाखेरि प्रेसर देखाएको तपाईँको मण्डलीमा येशूको नाममा रद्द हुँदैछ। तपाईँको टेन्सन रद्द हुँदैछ, तपाईँको चिन्ता रद्द हुँदैछ। प्रेसर छैन तपाईँलाई, शैतानले त्यो छल गरेको, पेटभित्र हालेको रोग बिमार हो तपाईँलाई। खाँदाखेरि हिँड्दा डुल्दाखेरि शैतानले छल गरेर पेटभित्र हालिदिएको छ। त्यो अब जान्छ, नष्ट हुँदैछ। जा जा जा, बाहिर निकाल, एकैचोटि एकैचोटि बाहिर निकाल। पुरै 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 निकाल छिटो। फेरि हो त येशूको नाममा। देख्नुभयो प्रेसर रहेछ कि रहेनछ? येशूको नाममा शैतानले भुँडीभित्र हालिदिएको छ अनि प्रेसर बनाइदियो शैतानले। शैतानको प्रेसर हो, शैतानले बच्चा काट्नु खोज्दै थियो त्यहाँ प्रेसरका, हरेक क्यान्सरका, एड्सका, टिबीका, बीबीका प्रेसर, सुगरका, बुगरका प्रेसर हाल्छ शैतानले। परमेश्वरको छोरीलाई कहाँको प्रेसर हुन्छ? कति वर्ष भयो विश्वासी भएको?
5-6 वर्ष भयो।
5-6 वर्ष विश्वासी। कुन ठाउँ हो तपाईँको?
मेरो चर्च गाउँमै हो, मैले बप्तिस्मा लिएको चाहिँ गाउँमै हो।
कुन ठाउँ हो भन्छु, गाउँ भन्नुहुन्छ, कुन ठाउँ हो?
टिस्टुङ बालुङ।
यस्तो बालुङ भने मैले जानिनँ, ल कता हो के हो। ल जोडिँदै गर्नु। अनि युट्युबमा
मकवानपुर हो।
मकवानपुर युट्युबमा भिडियो हेर्नु, युट्युबमा प्रफेट गङ्गा प्रसाद आचार्य, तपाईँले त्यहाँ भिडियो हेर्नु युट्युबमा गएर अनि जोडिँदै गर्नु। अब यहाँ म तपाईँले मोबाइल हल्लाको हल्लै गरेर तपाईँले बराबर राखेन, मैले काट्दै। परमेश्वरले तपाईँलाई आशिष छुटकारा चङ्गाइ दिइसक्नु भएछ, अझै दिनुहुन्छ। घुँडा टेक्नु, प्रार्थना गर्नु, उपास बस्नु, बाइबल पढ्नु। ल जय मसीह।